आजको निउरो ल कति छ कति छ, ल यसमा झन् झोलामा त तल पनि छ, अझै निउरो तल पनि छ।
कति छ कति। अझै हाम्रो तल नि राखेको निउरो है। अझ बारीमा टिप्नै भ्याएन पानी पर्न समयले काट्दा के गर्दा है।
ल आजको
अनि
यति राम्रो निउरो छ कि। ए हाम्रोतिर चाहिँ अब निउरो सिजन आयो है, निउरो सिजन आयो, यस्तो राम्रो निउरो छ। अनि यो साढे अस्ति पानी परेको थियो नि त, पानी परेपछि यस्तो राम्रो निउरो हुन्छ कि। ल गाइस, ल welcome back to my Rajput vlog है। फेरि पनि मेरो च्यानलमा चाहिँ सबैजनालाई स्वागत छ। अनि म चाहिँ आज यता वनतिर चाहिँ न्युट्रीमा आएको थियो है। निउरो फल्या रहेछ, किनभने आजभोलि पानी परेको छ नि त, त्यही भएर चाहिँ निउरोहरू एकदम फलाएको छ कि, त्यही भएर। अनि यस्तो यस्तो निउरो एकदम मिठो हुन्छ कि, यस्तो मुन्टो मुन्टो निउरो मुन्टोहरू दामी मिठो हुन्छ कि है तरकारी खानलाई। अब त गाउँघरतिर त निउरो सिजन आयो नि त, त्यही भएर यस्तो निउरो मुन्टोहरू टिपेर लगेर टक्क। अनि यसमा चाहिँ के के हाल्नुपर्छ यसमा? यसमा भट्टा अनि निउरो हालेपछि यस्तो दामी हुन्छ कि, दामी दामी हुन्छ गाइस है। मैले यति टिपिसक्यो। अनि यता पनि छ, यस्तो गर्दा एक थाक जति टिप्नु लागिसकेको छु मैले है। यतिर हेरौँ कहाँ छ है, यहाँ पनि रहेछ दामी। यस्तो यस्तो निउरोहरू चाहिँ दामी हुन्छ कि, यस्तो निउरोहरू मिठो हुन्छ निउरोहरू। तपाईँहरूलाई कति मनपर्छ निउरो है, मलाई त लास्टै मनपर्छ क्या, त्यही भएर अब निउरो टिप्दैछु म। ए गाइस निउरो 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 कति भयो? ल बुढीले पनि यति धेरै टिपिसक्यो है, है दामी टिपिसक्यो यसले पनि। ल ल
यहाँनिर मैले झोलामा यत्रो टिपिसक्यो।
यो सानो भयो, प्लास्टिक सानो भयो कि, प्लास्टिक सानो भयो क्या, ठ्याक्कै मैले टिपेको चिन्छ नि त फेरि, त्यही भएर।
उल्टो हाल्यो क्या तपाईँले?
यता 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 ल ल बुढी ल ल टिप्न, यहाँ यता यहाँ हेर्दै यतातिर एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा तिनवटा, उता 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 मुसुनी, उता मुसुनी, चारवटा।
यहाँ छ कि खोइ कति धेरै छ कि माथि नै छ।
कस्तो लागिरहेको छ तिमीलाई निउरो टिप्न आउँदाखेरि?
मजा आएको, कति धेरै छ नि, कस्तो मजाले पाएको।
रमाइलो लाग्यो है त्यसो भने बाबा। ल यता नै आऊ त बुढी, ल म तिमीलाई देखाइदिन्छु, टक्क टक्क देखाइदिन्छु कि। ए तलतिर पनि यस्तै छ कि, यहाँ तलतिर पनि यति धेरै छ है, तलतिर पनि दामी दामी छ कि, आट टिप्नै गाह्रो कि, यहाँ तलतिर पनि जानु पऱ्यो कि।
हेर्नु कति धेरै।
ल ल ल खै बुढी देखाउँदै कसलाई कस्तो देख्छ।
उल्टो नहाल्नु न हौ, उल्टो सिधो भयो कि।
यहाँनिर ल ल
तपाईँले के टिपेको होला हौ? यहीँ छ है, तपाईँले टिपेको ठाउँमा नि।
ल ल यार, यहाँ टिप यार, मेरो त आइदिन्छ कि यस्तो यो किरा के किरा आयो, यस्तो किराले झन् यो
जुका
वनमा चाहिँ यस्तो समस्या हुन्छ है, जुगा सुगा आएर। अथवा जुगाको औषधि भनेको ठ्याक्कै यस्तो है, यसलाई चाहिँ टक्क यस्तो गरेर यसलाई यस्तो यस्तो गरेर यसरी मिच्ने होइन, मिचेपछि यसो रस आउँछ, रस आएपछि यसलाई यस्तो गरेपछि यो ट्याप्प के यस्तो के जुगा जङ्गलतिर यस्तो जुगाहरू हाम्रो त्यता लपक्कै पाउँछ कि।
टर्र भयो। अघि नै लागेको कि मलाई चाहिँ।
दामी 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 दामी।
ल हेर्नु कत्रो, ल हेर्नु कत्रो।
ए त्योभन्दा ठुलो मेरो छ यो, त्यो पनि ठुलो मेरो हो कि।
ल ल उसको देखाइदिनु न निउरो। ए हेर्नु र, हेर्नु हेर्नु कत्रो, कति मोटो मोटो छ,
कत्रो यो त मोटो मोटो रहेछ कि, यहाँ चाहिँ मोटो मोटो यस्तै खाना मिठो हुन्छ कि, यस्तो खाना मिठो मोटो मिठो हुन्छ है।
कति धेरै छ।
त्यहाँदेखि ल ल यो पनि राख,
उसको झन् एक झोला भरे के देखाइदिनु न।
त्यहाँ धेरै टिपेर मलाई पनि दिनुपर्छ है।
मलाई लियो है अलिकति।
यहाँ त तल जाउँ, तल तलपट्टि, यता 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 यता, ल यति टिपेपछि पुग्छ। ल कति टिपेस्? अब यहाँ यहाँ है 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 निउरो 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 अलग्ग नबोलिकन टिप्नुपर्छ फेरि टिप्यो मान्छे बोल्यो भने मान्छे आउँछ, त्यहाँबाट फेरि टिपेर लगिदिइहाल्छ कि, त्यहाँबाट फेरि चापाएर टिप्नुपर्छ कि। यति मोटो मोटो छ कि, यति मोटो मोटो छ है, यस्तो मिठो हुन्छ कि, यस्तो निस्किएको चाहिँ मोटो हुन्छ कि, यस्तो टिपेको मोटो हुन्छ है। त्यही भएर भाइ ल ल यहाँनिर छ है त, ल यहाँनिर दामी यस्तो खतरा छ यो, यो भयो यो भयो यो भयो, यस्तो दामी हुन्छ कि यो खानलाई, यति मिठो हुन्छ कि यो निउरो खानलाई। त्यही भएर गाउँघरमा बस्यो भने यस्तो ताजा ताजा सागपातहरू टिपेर खान पाइन्छ है।
बजारमा साथीहरू त न्युरो खान पऱ्यो भने 50 रुपियाँ मिठो, 50 रुपियाँ किनेर खानुपर्छ एउटा न्युरो, एक मुठा न्युरो 50 रुपियाँ पर्छ भने हाम्रो त यो फ्रीमा, हाम्रो गाउँतिर त फ्रीमा न्युरो न्युरो। ए यहाँ रहेछ, यहाँ रहेछ, ल है, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ। तपाईँहरूले चिन्नु भएको छ कि छैन? यसको नाम हो न्युरो, यसलाई भन्छ न्युरो भन्छ है त। ल साथी हो, तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन है, यसको नाम न्युरो हो। यो मिठो हुन्छ, यो साग प्रजातिमा पर्छ। अनि टक्क यसमा चाहिँ भट्टा अनि आलु मिसाएर खायो भने दामी मिठो हुन्छ कि। यसको नाम चाहिँ न्युरो हो। कति टिप्यो तिमीहरूले? ए यो तल सबै यो न्युरो पाउने वन हो कि यो सबै है, यो सब न्युरो पाउँछ कि, न्युरो पाउँछ सबै, सब ठाउँमा न्युरो पाउँछ कि यो यतिर दामी न्युरो पाउँछ यतिर है। आउँछ अब बिस्तारै बिस्तारै, अब बिस्तारै बिस्तारै मान्छे सब यहाँतिर टिप्न आउँछ कि न्युरो, किनभने यहाँतिर न्युरो राम्रो न्युरो पाउँछ नि त। अब यहाँ त यहाँ आमा, यो कति धेरै धेरै टिपेछ यसले त।
होइन, आन्टीको हाल्यो।
ल है न्युरो यति भइसक्यो है, अब लगभग भइसक्यो, अब
लामो लामो टिपेको तपाईँहरूले।
लगभग भइसक्यो। यस्तो ठुलो, यस्तो ठुल्ठुलो ल, आमा यस्तो ठुल्ठुलो,
अलिक सानो सानो टिप्नु न, हड्डी मात्रै। सानो।
दामी दामी दामी, यस्तो मिठो मिठो भयो कि न्युरो। यो न्युरो खानु कस्तो मिठो हुन्छ। ए यहाँ पनि यहीँ छोडेको रहेछ नि त मैले, दामी मिठो हुन्छ कि। ल है त हेर त तल है, ल यहाँ पनि कस्तो टन्नै छ कि न्युरो त यार, दामी छ कि। ल यस्तो दामी छ न्युरो। जस मान्छेहरू कोही यहाँ त कोही नआएर चाहिँ न्युरो टिप्नुलाई। है न्युरो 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 यो पनि टिप्यो
टन्नै रहेछ अनि तल अनि
है। न्युरो यस्तो यस्तो घारी घारी हुन्छ न्युरो, यस्तो घारी घारीमा हुन्छ न्युरो है, दामी हुन्छ है न्युरो चाहिँ। ल है न्युरो मान्छेहरू टन्नै छ है यो न्युरो मान्छेहरू
टिप्न मेरो यहाँ।
भयो। यो साथी हो है, न्युरो चाहिँ दामी टिपिरहेको छ है।
यहाँ छ कि तल त्यसरी। तपाईँ जानु तल गएर, म यहाँबाट जान्छु त्यति।
भयो अब यति टिप्नु मान्छे अब खस्नु त।
टिप्ने हो नि पाएको हेर्नु न तल कति छ।
अँ है लगभगै छ त है।
त्यही भएर जानु भने क्या। अब यहाँबाट तल गएर नजाने क्या।
ए होइन यहीँ पनि छ त, यहीँ पनि छ त यो न्युरो, यो न्युरो यहीँ पनि छ त।
हेर्नु न कस्तो मोटो मोटो।
अँ के
गर्मी के ल।
म खान थालेँ त अब यो गरेर न्युरो टिप्नुपर्छ। अब यहाँ देखिएको छ, यो पनि भयो न्युरो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठ नौ 10। कस्तो कलिलो कलिलो कि, किनभने हिजो राति पानी परेको थियो नि त, राति पानी परेपछि एकदम पलाउँछ क्या न्युरोहरू चाहिँ। राति पानी परेपछि न्युरोहरू रातभरिमा पलाइहाल्छ कि, त्यही भएर यस्तो कलिलो कलिलो न्युरो खान एकदम मिठो हुन्छ कि। फेरि छिपेको त अब खाँदैन है, हामीले खाने भनेको यस्तो कलिलो कलिलो मन पराउँदै खाने हो। अनि त्यही भएर अनि पानी परेपछि न्युरोहरू रातभरिमा चाहिँ निस्किहाल्छ, खानालाई तयारी भइहाल्छ कि। यस्तो यस्तो मन पर्छ कि, दामी दामी मन पर्छ कि, दामी दामी छ यहाँ यस्तो यस्तो दामी दामी मन पर्छ कि न्युरोको। जति टिप्यो झन् उति टिप्नु मन लाग्छ कि न्युरो। अब पछि पछि अब 2-4 दिनपछि यो भेट्दै भेट्दैन कि, सब मान्छे टिप्न आउँछ यहाँ, किनभने अहिले थाहा छैन नि त मान्छेहरूलाई। त्यही भएर मान्छेलाई थाहा नभएपछि नआएको हो।
एक झोला भएर
ल है ल है ल है ल है न्युरो मान्छेहरूलाई अरे। ल के छ त न्युरो कति टिप्यो खै देखाउँ त ल।
म एक झोला टिपेँ।
खोइ
कति धेरै यार।
हान्छ।
हान्छ अरे, त्यो गोरुले हान्छ अरे, त्यही भएर माथि माथि जा भने क्या। ल ल ल ल ल, यो राख ल। यसले पनि यति यति धेरै टिपिसकेको कि।
सबले टिपेको हाले।
को कसले टिपेको यो? अन्त त्यहाँ मैले सबभन्दा धेरै त मैले टिपेला जस्तै पऱ्यो नि।
उसको कति भयो? उसले टिप्दिनको कति भयो? सबैभन्दा थोरै के गर्दै।
जस।
ए कति भएर
ल साथी हो है, यही हो आजको हाम्रो चाहिँ न्युरो टिप्ने कार्यक्रम यस्तै भइरहेको छ।
के हो यो? जल
अब
आयो नि त दाइ, नि त।
हो वाह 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 वाह, ल ल जाउँ जाउँ, माथि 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 गोरु आयो गोरु। यो दुम्सीको घारे चाहिँ यो यस्तो दुम्सीको घारे यस्तो हुन्छ नि त।
आइसक्यो भने त चियाको न्युरो
गोरु आयो है, गोरुले हान्छ अरे क्या, त्यो गोरु लास्ट चाहिँ हान्ने गोरु हो अरे, त्यही भएर हामी चाहिँ भाग्यो अब है। ल है साथी हो, मैले चाहिँ न्युरो टिप्ने खेताला ल्याएको छु है आज। यो पुरै न्युरो टिप्ने खेतालाहरू हो यो। बजारमा चाहिँ 50 रुपियाँ मुठा छ अरे, हाम्रोतिर चाहिँ हामीले 30 रुपियाँ दिने गरे है। ल जम्मा 30 रुपियाँ, 30 60 रुपियाँ हो, त्यही भएर त म 30 रुपियाँ दिन्छु भने त नि।
जम्मा
ल ल, कसैलाई चाहिँ अब न्युरो खान मन लाग्यो भने टक्क मलाई सम्पर्क गर्नु होला, म 30 रुपियाँ मुठा घर घरमा ल्याइदिन्छु। अनलाइन सिस्टम, मलाई क्युआरमा पैसा ट्र्याक्क हालिदिनु, म फ्याट्ट पठाइदिन्छु घरमै।
होम डेलिभरी हो।
होम डेलिभरी, मलाई त्यो चार्ज लाग्दैन कि।
कस्तो जाँगर लाग्यो है न्युरो टिप्नलाई। फ्री होम डेलिभरी हो।
ल फेरि होम डेलिभरी टक्क। ल कोही त्यस्तो खान मन लागेको छ भने, हाम्रो यो न्युरो देखेर चाहिँ मुखबाट र्याल निकालेको छ भने त्यो मान्छेले चाहिँ टट्ट सम्पर्क गर्नु होला। सबैको घरमा म न्युरो पठाइदिन्छु। मैले 3जना खेताला हालेको छु यो न्युरो टिप्नको लागि। अब भरे प्याकिङ हुन्छ, भोलि बिहान सबैको घर घरमा आइपुग्छ भनेर भन्न त भनिहालेँ। अब आफूले खान नपाउने हो के थाहा नि,
घर घरमा कि सेफ्टी ट्याङ्कीमा।
के थाहा नि, आफूले खान नपाउने के थाहा नि।
तपाईँ त किन खानु नपाउने? भरे खानु त
ल न घाँस पनि काट्नुपर्छ अब, न्युरोमा टिपेर पनि भएन। है आमै,
के खाएर भ्याट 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 भ्याट।
अब घाँस कहाँ गएर काट्ने, फेरि घाँस पनि छैन। कति बुढी
न्युरो टिप्न मन लागिरहेको है। अँ भनेको जाँगर चलाएर त न्युरो मात्रै टिपेर जान्छु घर।
हो? ल ल ल, मैले त्यस्तै मान्छे खोजे हो, न्युरो मात्रै टिप्ने मान्छे खोजे हो कि।
घाँस काट्यो
घाँस फेरि काटिदिइहाल्छ नि फेरि।
गाडी हुन्छ।
होइन मैले घाँस काट्ने, घाँस काटिन्छ भनेर नि। कस्तो आउँछ कि है। ल ए न्युरो कति टाढा फल्या न्युरो पनि। यस्तो न्युरो दामी छ कि यो न्युरो चाहिँ। यो त मैले न्युरो पनि खेताला कति दिने पैसा फेरि यार।
धेरै त दिनु पर्दैन, 500 हुन्छ।
न्युरो बेच्दा 500 रुपियाँ आउने हो कि होइन? योलाई के भन्छ अरे?
यस्तो नि खानु है
हँ त्यो हुँदैन त, मरिहाल्छ नि त खायो भने त। यसलाई के काँडा भन्छ कि यसलाई? चिने यो काँडा न?
त्यो कचिन्डे कचिन्डा
हँ कचिन्डा भन्छ अरे हो। यो चाहिँ के भन्छ अरे, यसको गेडा फल्छ कि, यसको गेडा।
यस्तो डल्लो फल्छ के
त्यो चाहिँ हामीले तिहारमा माला उनीहरू लाउँछ हामीले त्यो होइन, त्यसको गेडाको
होइन बिहामा होइन त्यस्तो।
बिहामा है केमा होइन, तिहारमा पनि माला उनेर लाउने गर्छ कि। त्यो गऱ्यो भने बोक्सी डङ्किनी अनि भूत प्रेतले छुन्न अरे क्या, त्यसको माला बनाएर लायो भने त्यो भन्ने चलन छ गाउँघरतिर है।
कस्तो मोटो मोटो कस्तो मोटो मोटो टिपेछ।
दामी दामी टिपेको कि। ल बुढीको चाहिँ अब पुरा भाइरल हुने बुढी अब यार। ल है आज न्युरो, आजको न्युरो ल कति छ कति छ।
कति छ कति कति।
ल यसमा झन् झोलामा त यो तल पनि छ, अझै न्युरो तल पनि छ।
अझै हामीले तल नि राखेको न्युरो है। अझ बारीमा टिप्नै भ्याएन पानी पर्न समयले काट्दा के गर्दा है।
ल आजको
अनि
घाँसहरू है। यो चाहिँ मेरो भारी हो, यो मेरो भारी, यो चाहिँ बुढीको भारी, यतापट्टि कृष्णको भारी, उहाँपट्टि छ मेन घाँस काट्ने मान्छे त्यहाँ छ अझ चाहिँ, ए त्यहाँ लुकेर बसिरहेको त्यहाँ छ।
अब एक दिन चाहिँ न्युरो मात्रै टिप्न आउनु कहिले हो तपाईँ? शनिबार भोलि होइन, भोलि आएको हुन्छ तर होइन अर्को बटरी हो।
अनि मेरो भारी यो भइहाल्यो, टक्क मेरो भारी यो भइहाल्यो।
तर अब पानी आउनु थाल्यो, अब आउँछ हुन्छ कि न्युरो अब है।
ल गाइस, यति नै हो है आजको चाहिँ हामीले घाँस काटेको यो एरिया अनि हेरी तलपट्टि, यो तलपट्टि एरिया हो, हामीले यहाँ टिपेर लगाइ।
झन् पानी पर्छ झन् पलाउँछ।
ल यति भन्दै आजलाई बिदा हुन चाहन्छु।
हाम्रो न्युरो तल कता छ हौ?
तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो फेरि म अर्कोपल्ट ल्याउँछु।
हस् त, बाई बाई।
ल अन्तिममा ल के भन्न चाहन्छ?
बाई।
ल यति नै ल है त। ल केही भन्न चाहन्छ?
अँ, केही न भन्दिनँ के।
मेरो पनि एउटा सब्सक्राइबर हो है ऊ पनि, होइन त?
हो। न्युरोलाई घाँस टिप्दा टिप्दा थकेला भन्ने अब।
ल बाई, ल सबै अब पानी पर्न लागिसक्यो है, आकाश यस्तो भयो अँध्यारो भइसकेको छ है, पानी पर्न लागिसक्यो। अब हामी जानुपर्ने चाहिँ सर जानुपर्ने हामी।
पानी खान्छ नि तल गएर
हेऱ्यो मेरो औँला सोझो डाँडा पुग्नुपर्छ हामी है। ल अर्को भिडियोमा फेरि भेटौँ ल, हस् त, बाई बाई।
उज्यालो हुन्छ होला त्यहाँ।